हेलो सर्वस नमस्ते ब्लगमा। ल हेर्नु ल, म अहिले ट्राफिक लाइटमा छु। ल हेर्नु होला, यस्तो दामी ठाउँ छ हैन, खोला हैन। मान्छेहरू चाहिँ यहाँ बसेर सनबाथ लिनुभएको छ। आज घाम लागेको छ, 25 डिग्री तापक्रम छ हैन। त्यसले गर्दाखेरि त्यहाँ नयाँ पुल बन्दै रहेछ। अनि यतातिर पनि मान्छेहरू टन्नै हुनुहुन्छ। अब कस्तो छ मेरो मोबाइलको क्यामेराले देख्छ कि देख्दैन हैन, यस्तै छ। ल हेर्नुहोस् हैन। अब अरू त अब के हुनु, यस्तै हो। अब यहाँ म चाहिँ एक दुईजना मान्छेहरूलाई पनि सोध्छु के भन्छ। Entschuldigung, ich habe eine Frage. Wie heißt die Flussname?
Isar.
Isar. Okay, das यो चाहिँ इजा भन्ने खोला रहेछ हैन, त्यसले गर्दा। ल यो चाहिँ म अब घरतिर फर्किने बाटो, यहाँ चाहिँ ट्राफिक लाइट यसरी चाहिँ बस्नुपर्ने हुन्छ हैन। मान्छेहरू चाहिँ जगिङ सगिङ अब बाहिर यसो मुभ हुने, आज वेदर राम्रो छ हैन, त्यसले गर्दाखेरि चाहिँ हो। ल पछि म हजुरलाई बाटोमा जाँदाखेरि हजुरलाई देखाउँदै जान्छु है त। हस् त भयो। ल हेर्दै जानु होला हैन। यसले अब सधैँ एउटै बाटो देखाउँछ भनेर म यो सधैँ एउटै बाटो हिँड्न पर्ने भएको आधारमा मात्रै हो हैन। अब यस्तोहरू छ। के छ त नि, अब के बनाउने भिडियो भन्दाखेरि अब घर फर्किँदाखेरिको आज हैन, धेरै समय पानी परिरहेछ, अरू बेलामा गर्न मिलेन त्यो कुरो यसरी है त। म तपाईँहरूलाई देखाउँदै गइरहेको छु हैन। त्यो हो। अरू त के छ यहाँ चाहिँ अब उयो हो, कफी सपहरू मेन टाउन जस्तै हो हैन। अलिक बाहिर साइड, बाहिर अलिकति यो टाउनबाट अलिकति बाहिर साइडमा धेरै रेस्टुरेन्टहरू भन्छ, तर यो कफी सपहरू चाहिँ टन्नै छ हैन। यसरी अनि भर्खरको चाहिँ बच्चा बच्चीहरू बाहिर निक्लेका हुन्छन्, अनि तिनीहरूलाई कुकुर कत्रो कत्रो छ त्यो छ, त्यसरी चाहिँ गरेको हुन्छ है। अब यहाँ फेरि अर्को ट्राफिक लाइट आइपुग्यो। अब फेरि म चाहिँ अर्को यसको ट्राफिक लाइटमा परेको छु हैन। फेरि 2-4 मिनट चाहिँ वेट गर्नुपर्ने छु। ल यो एरिया पनि दामी छ हैन, सही हरियाली चारैतिर। यहाँ चाहिँ बाटोको वरि एउटा दुइटै साइडमा रुख बिरुवाहरू टन्न छ हैन। त्यसले गर्दाखेरि चाहिँ दामी लाग्छ मलाई यो बाटो पनि हिँड्नलाई। यो चाहिँ तपाईँहरूले देख्नु भएको छैन, आज यो पहिलोचोटि भिडियोमा हो यो कुरो हैन। भिडियो चाहिँ पहिलोचोटिको यो भिडियोमा चाहिँ हजुरहरूले यो बाटो देख्दै हुनुहुन्छ। यस्तो छ, हेर्दै हेर्नुहोस्। अझ चाहिँ म यो अर्को ठाउँबाट चाहिँ जाँदैछु हैन। हेर्नु होला कस्तो लाग्छ लोकेसन। अब यहाँको चाहिँ आज चाहिँ म तपाईँहरूलाई हरियाली ठाउँ बाटो चाहिँ जाँदैछु। मेरो घर चाहिँ दुइटैबाट जान्छ नजिकै, एक मिनट चाहिँ चाँडो यही बाटो हुन्छ। प्रायः म चाहिँ अर्कै बाटो जान्थेँ, त्यसले गर्दाखेरि आज चाहिँ तपाईँहरूलाई मैले सधैँ एउटै बाटो कति देखाउने भनेर चाहिँ भएको हो। अरू केही पनि हेर्नुहोस्, घरहरू कत्रो कत्रो छ होइन। साइकल चलाउँदै खिच्दै गर्दा चाहिँ अलिकति उ भएको हुनसक्छ होइन। यसरी हेर्नु होला, म देखाउने छु होइन। कहिले काहीँ साइकल चाहिँ तान्दै गर्दै गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि पाउँदैन कि, त्यो साइडमा पुलिसहरू बसेको हुन्छ, अनि अलिकति साइकल चलाएर मोबाइल भिडियो खिच्नलाई दिँदैन। त्यो हो। अरू चाहिँ के के हो र, तर यहाँ चाहिँ ठुल्ठुलो घरै घर छ होइन। यस्तै हो, हेर्दै जानु होला। यो मान्छे दुइटैले के गर्यो यस्तै छ। ल नानी यता हेरिदेऊ। हाई। बाटो त फेरि खतरै छ नि। सिनीहरू हेर्नु होला। हेलो, यो।
ल हेर्दै जाउँ, जाँदै जाउँ है त। ल यति भन्दै होइन, मेरो दुई शब्दहरू यहीँ पनि टुङ्गाउन चाहन्छु। अब आज चाहिँ एउटा सानो नराम्रो चाहिँ घटना मैले न्युजमा देखेँ होइन। नेपालमा चाहिँ बाढीहरू आएछ, सबैजनाको क्षति पुगेछ। अब दैवले यो चाहिँ प्रकृतिले के गरेको हुन्छ होइन, सबैले मिलेर केही गर्नुपर्ने हुन्छ, उहाँहरूलाई उद्धार गर्नुपर्ने हुन्छ। नेपाल सरकारले पनि बुझ्नु होला होइन। ल यही छ आजको भिडियो। हस् त, अब नेक्स्ट भिडियो नेक्स्ट अर्को दिनमा गरौँला, नेक्स्ट भ्लग। Okay, bye.